PCR test भनेको कन्फर्म गर्ने टेस्ट हो त्यो। अहिले यस्तो महामारी फैलिएको बेलामा चाहिँ नि गर्ने टेस्ट चाहिँ नि ऱ्यापिड टेस्ट हो। इन्डियाको बङ्गालको डक्टरहरूको चाहिँ नि ले कसरी काम गरेर थाहा छ, प्लास्टिकको रेनकोट र मोटरसाइकलको हेलमेट लगाएर यो काम गरिरहेको थियो। बेलायतमा बोरिस जोन्सनले ट्रम्पसँग कुरा गर्दा कि हेलो नभनेर पहिले मलाई भेन्टिलेटर चाहियो भनेर भनेको छ। चाइनाको त्यो सहयोग दिन्छु भने पनि हामीले लिएन, तत्परता देखाएनौँ। हाम्रो चाहिँ के छ भने 2020को टुरिस्ट 2020 टुरिस्ट। मलाई के भन्यो भने जानकार यस्तो मान्छेहरू यस्तो बोल्ने हो भनेर जस्तो चार्ज लगाएँ। जानकार भएर त मैले बोलेको हुँ नि त।
अनि तपाईँले झन् डर देखाइदिनु भयो अरे नि त, मान्छे अत्याइदिनु भयो अरे।
हो, हेर्नुहोस्, प्राइभेट हस्पिटलमा गएर डक्टरहरूले हेरेन भने प्राइभेट हस्पिटलमा त्यो क्लोदिङ नै छैन।
के छ तपाईँले अहिले सहजै तरिकाले बिरामीलाई एक्सेप्ट गरिरहनु भएको छ?
या
किनभने इक्विपमेन्ट्स त छैन भन्नुभयो,
7 सालदेखि त कुन सरकारले साँच्चीकै जनताको सेवा गर्यो? कसै पनि गरेन नि। अहिले मभन्दा तँभन्दा ठुलो कोही कम कोही पनि छैन। हेर्नुहोस् यहाँ कोरोनाले त हामी सबैलाई एक गरिदियो। आखिर हाम्रो र भारतमा के फरक छ? हामी उही त हुने खालको, उही डाइङका मुला त हुने, यो चाहिँ चुई छैन। त्यसमा फेरि 2/3 सरकार छ। हामी 2/3 सरकार भने घमण्ड तिनलाई थियो, अब गरेर देखाउनु पर्यो। अब त कमसेकम प्रधानमन्त्रीले चाहिँ नि ल भाइ जसले गल्ती गरेको छ बर्खास्त गर, नम्बर 1। त्यो गरेर मान्छे चेत्छ नि त। 74 करोडको भ्रष्टाचार गर्न सकिन्छ भने यो पनि खरिद बिक्री गर्न सकिन्छ। ल्याउनु पर्यो, ल्याउनु पर्यो, गर्नु पर्यो। अब त गर्न सक्छ कि सक्दैन होइन, होइन गर्नै पर्यो, लडाइँ हो यो।
जसरी पनि गर्नु पर्यो।
देश बचाउने कि नबचाउने? उहाँको विश्वास पात्र हाम्रो ढकालजी जुन मन्त्री हुनुहुन्छ स्वास्थ्यको, मान पुरा नाम के हो थाहा छैन, ढकालजी भन्छु म।
भानुभक्त ढकाल,
किनभने ओलीजीलाई के बुझ्नुहोस् भने उहाँले जति गर्न खोजे पनि उहाँ अहिले रोगी नै हो। अब बोरिस जोन्सनलाई सङ्क्रमण हुन्छ भनेदेखि त ओलीलाई त औषधि खाएको छ बाबा, उसलाई त झन् डर भयो नि त। हामीलाई त डर के छ, कहिले ओलीलाई नलागोस् यो रोग। अहिले प्रधानमन्त्री जो एक्जिक्युटिभ हेडले चाहिँ नि कमान्ड गर्न पारेको छ अहिले लडाइँ टाइममा, त्यसमा प्रचण्डले चाहिँ नि दाहिने हात अगाडि बढ्नु पर्यो, ओलीको होइन प्रधानमन्त्रीको।
नमस्कार। सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, यति बेला जसरी नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले चीनबाट जुन स्वास्थ्य सामग्रीहरू ल्यायो त्यो स्वास्थ्य सामग्रीको गुणस्तरीयतामा प्रश्नवाचक चिन्ह आएको छ र त्यसको जुन खरिद प्रक्रिया छ त्यसमा पनि अनियमितताको, भ्रष्टाचारको आशंकाका साथमा यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ र सर्वोच्च अदालतमा रिट पनि दर्ता भएको छ। तर पनि यसमा यति बेला वर्तमान सरकारले ठोस कदम चाल्न सकिरहेको छैन र यति बेला ठोस कदम नेपाल सरकारले चाल्न नसक्नुका कारण के हुन् र आजको दिनमा हामीले कोभिड-19 कोरोना भाइरसबाट, यो महामारीबाट नेपाललाई र नेपालीलाई समग्रमा सुरक्षित राख्नको लागि के गर्नुपर्छ र साँच्चै यति बेला चिकित्सकहरूले, स्वास्थ्यकर्मीहरूले ढुक्कका साथ उपचार गर्न सक्ने अवस्था छ कि छैन र अब चाल्नुपर्ने कदमहरू के के हुन सक्छन्? कार्यक्रम सूत्र बहसमा आज जस्ताको त्यस्तै आजको अवस्थामा आवश्यकता के छ भन्ने विषयमा आज हामीले विशेष बहस गरेका छौँ र आजको सूत्र बहसमा आजका हाम्रा अतिथि हुनुहुन्छ नागरिक अभियन्ता चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित। उहाँसँग गरिएको विशेष कुराकानी, विशेष बहस आजको सूत्र बहसमा हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। डाक्टर साहब, यहाँलाई सूत्र बहसमा स्वागत छ।
Thank you.
Doctor साहब, अहिलेको जुन विषम परिस्थिति छ, यो विश्वकै अवस्था ठिक छैन अहिले। कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणबाट, यो महामारीबाट कसरी जोगिने भन्ने अहिले सबैलाई चिन्ता भएको छ र हाम्रो मुलुकमा पनि यति बेला यसबाट जोगिनको लागि आज हामी लकडाउनमा छौँ, होइन? तर अहिले जुन किसिमले अहिले WHO विश्व स्वास्थ्य सङ्गठनले पनि भनिरहेको छ टेस्ट टेस्ट टेस्ट। आज नेपालको कन्डिसन हेर्दाखेरि जुन स्वास्थ्य सामग्रीहरू हामीले चाइनाबाट लिएर आयौँ ती स्वास्थ्य सामग्रीमा विश्वसनीयता कतिको छ, गुणस्तरीयता कतिको छ, होइन? हामी खरिद प्रक्रियामा पनि एकछिन बिर्सिदियौँ र त्यो जुन टेस्ट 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 भनिन्छ त्यो खालको सिचुएसन छ कि छैन? किनभने सुदूरपश्चिममा त अब ऱ्यापिड टेस्ट गर्ने भनेर त आफै नेपाल सरकारले बोलिरहेको छ। अहिले समग्र यो सिचुएसनलाई तपाईँले कसरी हेरिरहनु भएको छ? हामी विश्वस्त आश्वस्त हुनु ठाउँ छ कि छैन डाक्टर साहब?
सबभन्दा पहिलो कुरा त डब्लुएचओले टेस्ट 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 गर्यो भन्यो नि अहिले, त्यही कुरा उसले सुरुमा भन्दा कति राम्रो हुन्थ्यो। सुरुमा भन्दैन, सुरुमा के गरिदियो भनेदेखि डब्लुएचओले पनि उसले यसको चाहिँ नि सिरियसनेस उसले बुझ्न सकेन। किनभने पहिलेको दुईवटा कोरोना भाइरसको जुन अट्याक थियो 2002 र 2013 को, त्यसले गर्दा ऊ पनि सायद त्यसको आधारमा चाहिँ नि सिरियसली लिएन र टेस्ट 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 गर भनेन।
उसले के भनिदियो, we temperature gun हान र चाहिँ नि शङ्का पऱ्यो थर्मो हान्ने, शङ्का पऱ्यो भनेदेखि मान्छेलाई टेस्ट गर्ने मात्रै भनिदियो।
थर्मल गन हान्ने, फिभर हेर्ने।
त्यही हो चाहिँ यसो। अब हुन त उसको पनि गल्ती छैन, किनभने यो त नयाँ कुरा छ, यो यस्तो नबुझिने भाइरस आइदियो त्यो बेलामा, अहिले पो बुझ्न थाल्यो अलिअलि, उसको पनि दोष त छैन। तर त्यस बेलामा टेस्ट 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 गरेर भनेन, अहिले अचानक उसले पनि भन्यो, जुन कुरा एकदम सही छ। अब नेपालको सन्दर्भमा हेऱ्यो भने त हामीले नगरी त सुक्कै छैन, किनभनेदेखि जति सक्यो बढ्ता टेस्ट गर्नु पर्यो। तपाईँले शत्रुको आङ्कलन त गर्नु पर्यो नि। तपाईँका त्यो भनौँ कसै लडाइँ नै गर्न आयो भने पनि त तपाईँ हेर्नुहुन्छ नि शत्रुको स्ट्रेङ्थ कति छ, बन्दुक कति छ, उसँग ट्याङ्क कति छ, हेर्नुहुन्छ नि। त्यसै गरेर यहाँ पनि त यहाँ त अदृश्य एउटा शक्ति आइदियो, शत्रु आइदियो, जुन चाहिँ नि यति भयङ्कर शत्रु कि पृथ्वीलाई नै खान आँटिसक्यो। त्यस्तो शत्रु आउँदाखेरि हाम्रो नेपालमा चाहिँ नि हेर्न पर्छ पर्दैन, हामीले कि चाहिँ नि कतिसम्म भित्र पसेछ त्यो हेर्नुपर्छ। त्यसैले टेस्ट टेस्ट र फेरि टेस्ट गर भनेको WHO भनेको कुरा त्यो हो। मैले सुरुदेखि चाहिँ टेस्ट गर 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 पुगेन।
अनि हाम्रो तयारी ठिक छ र डाक्टर साहब? अहिलेको अवस्थालाई कसरी हेर्नु भएको छ? यहाँ
अब अहिले त हामीले टेस्ट त भयङ्कर हिसाबले गर्नुपर्छ। हेर्नुहोस् ऱ्यापिड, अहिले त हेर्नुहोस् ऱ्यापिड टेस्ट भने कस्तो भनेदेखि त्यसले चाहिँ मासमा PCR टेस्टमा चाहिँ त्यसको सीमा छ कि त्यहाँ मेसिन पनि एकदम महँगो हुन्छ, त्यहाँबाट थोरै मेसिन हुन्छ।
ऱ्यापिड टेस्ट गर्ने अरे नि त सरकारले त भनिरहेछ।
PCR test भनेको कन्फर्म गर्ने टेस्ट हो त्यो। अहिले यस्तो महामारी फैलाए बेलामा चाहिँ नि गर्ने टेस्ट चाहिँ नि ऱ्यापिड टेस्ट हो। ऱ्यापिड टेस्ट भनेको 100% हुँदैन, तर त्यहाँ पोजिटिभ देखियो भने त्यसलाई PCR गरेर डबल टेस्ट डबल कन्फर्म गर्नुपर्छ
ए ऱ्यापिड टेस्टबाट पोजिटिभ देखिएपछि अनि पिसिआरमा जाने।
भने उता देख्ने गऱ्यो भने अनि त्यो गऱ्यो भनेदेखि 100% हामीलाई हुन्छ, 100% जस्तै हुन्छ भनौँ न। तर त्यसमा ऱ्यापिड टेस्टमा नेगेटिभ आयो भनेदेखि चाहिँ नि हामीले कमसेकम मान्छे छुट्याउन पाउँछौँ। अब यो कहिले पनि 100% हुँदैन, तर ऱ्यापिड टेस्ट गरेर पोजिटिभ आयो आइसोलेसनमा सोझै पठाइदियो, क्वारेन्टिनमा राख्यो। नेगेटिभ आयो त्यसलाई छुट्याएर यसलाई फेरि पछि रिचेक गरौँ न है भन्नेसम्म भन्न सकिन्छ कि। तर कमसेकम मास स्केलमा हजारौँको स्केलमा हेर्दाखेरि त्यति मात्रै गर्नु पर्यो, त्यहाँ ट्रायज भनिन्छ कि त्यो ट्रायज गरेर मात्रै गर्न सक्यो भनेदेखि धेरै चाहिँ समस्याको हल हुन्छ। किनभने पोजिटिभ देख्ने बित्तिकै यता गऱ्यो, नेगेटिभ देख्यो भने यता गएर चाहिँ नि भने वाच गर्ने, त्यो गर्ने हो। आज नेपाल कस्तो भइदियो भनेदेखि अहिले हामी कता भेल बग्यो, दक्षिणबाट पश्चिमबाट पूर्वबाट इन्डियाबाट आउने जुन आए अहिले आए नेपाली हुन्, आउन पनि दिनुपर्छ, तर आउने बेलामा तिनको लागि सबै बन्दोबस्त गरेर ल्याउन पर्न सक्नु पर्थ्यो। कसरी? यो 2.5 महिना अगाडि जब चाइनामा जब सङ्क्रमण सुरु हो त्यस बेलामा हाम्रो सरकार बिउजेर, स्वास्थ्य मन्त्रालय बिउजेर त्यस बेला नै प्लान गरे हुन्थ्यो। किनभने चाइनामा भयो त उत्तरबाट आउनु त छँदै थियो, तर दक्षिणबाट पनि अब त फर्किन्छ, किनभने इन्डियामा देखिसकेको थियो, थाइल्यान्डमा देखियो, इन्डियामा पनि देखियो, बिहार युपी बङ्गालमा त मान्छे मर्न थालिसकेका थिए। त्यस बेलामा प्लानिङ गरेर एकदम चाहिँ नि सिरियसली ल्याए हुन्थ्यो। गरे के यिनीहरूले भइपरि आउने काम गरे र जुन सामान पछि गएर चाइनाबाट मगाए त्यो चाइना चाहिँ गुणस्तरहीन सामान मगाए, रिएजेन्ट पनि टेस्टिङ गर्ने किट पनि गुणस्तरहीन, जसलाई चाहिँ नि युरोपले चाइनालाई फर्काइसकेको थियो त्यो टेस्ट। चाइनाले खुब
जस्तो भनौँ न, जस्तो युरोपको कुरा गर्दा इटाली, स्पेन, चेक रिपब्लिक होइन, यस्ता देशहरूले त त्यो सामानहरू फर्काइदिएको थियो नि।
सबै सबै हो के भयो यसो नि हो, चाइनाले चाहिँ नि आफ्नो राम्रो छ, चाइनाले चाहिँ साँच्चीकै यसमा खुब रिस्पोन्सिबल बिहेभ गर्यो कि उसले भन्यो युरोपले यति दुःख परेको छ, त्यो जुन कम्पनीमा उनले बनाएको त्यो कम्पनी उनको, उनले चाहिँ नि त्यसबाट म्याक्सिमम् चाहिँ उनले युरोप पठायो, तिमीहरूलाई दुःख भएको छ तिमीहरू टेस्ट गर भनेर म्याक्सिमम् टेस्ट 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 गरेर पठायो।
80% विश्वसनीयता छैन भन्ने कुराहरू पनि आएको थियो नि समाचारमा।
तर युरोपियनहरू पनि एकदम विकसित मुलुक, उनले गर्ने पनि थाहा पाएको चाहिँ नि यो टेस्ट चाहिँ नि गुणस्तरहीन छ, यसले पक्का भन्न सकेन एकदम भएन भन्ने बित्तिकै उनीहरूले चाइनाले त्यो भन्ने बित्तिकै चाइनाले त्यो कम्पनीबाट पठाउने माल रोक लगायो।
विश्वसनीयता छैन
हाम्रो यहाँको मैले पछि सुने अनुसार ओम्नी कम्पनी जुन मगायो त्यो त्यही चाहिँ नि त्यही कम्पनीबाट मगायो जुन कम्पनीबाट चाइनाले बाहिर यो कम्पनीले पठाउन पाउँदैन भनेको पठायो। त्यसैले हाम्रो प्लेन
भनेको युरोपबाट जुन कम्पनीको सामान रिजेक्ट भएको थियो र चाइनाले पनि त्यो कुरालाई एक्सेप्ट गरेको थियो, त्यही कम्पनीबाट ओम्नीले मगाइदियो नेपालमा।
यहाँ ल्यायो, यहाँ ल्यायो भन्ने कुरा अब मसँग प्रुफ छैन, तर सुनेको चाहिँ एक्ज्याक्टली त्यही हो र त्यहाँ मिडियामा पनि आएको त्यही हो। र त्यसैले हाम्रो प्लेन नेपाल एयरलाइन्स प्लेन चाहिँ नि जुन आउनु पर्ने 8 घन्टा त्यहाँ रोकिएको छ, किनभने धेरै त्यहाँ गोलमाल भयो, चाइनिज गभर्मेन्ट आउनु दिएन भने सुन्छु म। अब त्यहाँबाट के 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 टिग्रम चलाएर यिनीहरूले ल्याए।
प्रधानमन्त्रीज्यूलाई त थाहै थिएन अरे नि त यो सबै कुराहरू।
होइन,
उहाँले त सचिवालय बैठकमा, नेकपाको सचिवालय बैठकमा यही कुरा भन्नुभएको छ, मलाई जानकारी नै भएन भन्नुभएको छ।
प्रधानमन्त्रीज्यूलाई त यसपालि म साँच्चै भन्छु, उहाँ साले चाहिँ नि यसपालि चाहिँ नि उहाँलाई चाहिँ नि अब माने के अन्धो बनाएर राखेका हुन्, किनभने यसको जिम्मा सबै स्वास्थ्य मन्त्रालयको हो। हेर्नुहोस्, टुरिज्म इयर त हामी चलेको थियो, त्यो टुरिज्म इयरमा सबै सरकारको सबै निकाय त्यहीँ लागेको थिए, हामी पब्लिक पनि त लागेको थियौँ, होटल इन्डस्ट्री लागेको थियो, टुरिज्म इन्डस्ट्री लागेको थियो, सबैको के थियो भने टुरिज्म इयर चाहिँ नि सक्सेस गर्ने। सो सबै क्याबिनेटको पनि त्यति बेला लागेको थियो। त्यसमा चाहिँ लाग्दा लाग्दा के हामी टुरिज्म आऊ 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 भन्यौँ, चाइनिज आऊ, कोरियन आऊ, हामी त टार्गेट चाइनिज थियो यसपालि त
कहाँ एकचोटि त यस्तो पनि भन्यो, हाम्रो देश चाहिँ कोरोना मुक्त छ, आउनुहोस् प्लिज welcome पनि भन्नेसम्म अवस्थामा थियौँ।
हो आऊ त्यतिसम्म पनि भनेपछि कतिसम्म हाम्रो चाहिँ नि सरकार चाहिँ नि त्यतापट्टि लाग्यो। त्यो गलत होइन, किनभनेदेखि हामीलाई टुरिस्ट चाहिएको थियो, कोरोनाको सङ्क्रमण त्यति भइसकेको थिएन। तर जब देखिसक्यो चाइनामा, तब चाइनिजहरू त्यस बेलामा सीमा बन्द गर्नु पर्थ्यो, प्लेन सबै रोक्नु पर्थ्यो, जुन मैले त सुरुमै भनेको हुँ।
भनेपछि धेरै अगाडि गर्नु पर्थ्यो।
धेरै अगाडि त्यो बन्द गर्नु पर्थ्यो, हामीले गरेनौँ। अनिखेरि त्यो पास भयो।
अब that was past, त्यो त बिति नै सक्यो,
अब त्यस बेलामा यिनीहरूले त्यो काम सुरु गरिदिए भए, त्यस बेलामा स्वास्थ्य मन्त्रालयले सिरियस लिएको भए प्लानिङ हुन्थ्यो हाम्रो त्यहाँनिर अब कसरी मुभ गर्ने भन्ने हुन्थ्यो। उत्तरको शिक्षा लिएर दक्षिणको जुन यो भेल अहिले बग्यो यहाँबाट, त्यसमा हामी कन्ट्रोल गर्न सक्थ्यौँ। तर त्यतापट्टि वास्तै गरेनन्, लापरवाही गरे, व्यवस्था गरे। त्यसको नतिजा के भयो? अब दक्षिणमा के गर्ने, सडनली त यत्रो भेल बगेर आयो, अब के गर्ने भन्दाखेरि छटपटी भयो। अनि के अरे माल मगायो, त्यो पनि भ्रष्टाचार गरेर मगायो, $1 को $4 गरेर मगायो, त्यो त अर्कै कुरा हो नि, तर गुणस्तरहीन कुरा मगायो।
त्यो अर्को पार्ट हो।
अब त्यो त किट भनौँ, टेस्टिङ गर्ने किट भनौँ, यहाँ त त्योभन्दा खतरनाक कुरा के हो भने अब यो उपचार गर्ने कसले, टेस्ट गर्ने कसले, डक्टर, नर्स, ल्याब टेक्निसियन र चाहिँ कर्मी, स्वास्थ्यकर्मीहरू यिनी होइन।
स्वास्थ्यकर्मीहरू, चिकित्सक,
तिनको लागि त्यो स्वाब लिन जाँदाखेरि त नजिकै जानुपर्छ, त्यो प्रोटेक्टिभ क्लोदिङ दिनुपर्छ कि पर्दैन त? तपाईँ इटलीमा देख्नु भएको छ, चाइनामा देख्नु भएको छ, कस्तो किसिमको लुगा लगाएर मान्छे गरिराखेका छन् भनेदेखि त्यो प्रोटेक्टिभ क्लोदिङ पनि यहाँ मैले सुनेको WHO को स्तर अनुसार थिएन र यहाँ जुन मगाए
यस्तो थियो अरे डाक्टर साहब, माथिको त्यो गगल्स पनि थिएन अरे, माथिको क्याप पनि थिएन अरे, गम्बुट थिएन अरे, ग्लोभ्स थिएन अरे, खालि त्यो रेनकोट जस्तो तलको सुरुवाल र माथिको ज्याकेट मात्र थियो भनिरहेछन् स्वास्थ्यकर्मी चिकित्सकले।
हो। अब यही हो, That is it. त्यसै जस्तै त्यो पाए उनले त 100% भन्नु सक्छ, हामीले त सुनेको भरमा हो। तर यो सुनेको भरमा मलाई चाहिँ के लाग्छ भने डेफिनेटली WHO को स्तर अनुसार पाएको छैन। तपाईँलाई एउटा रमाइलो कुरा सुनाउँछु। अस्ति मात्रै बङ्गालको एउटा चाहिँ नि न्युज आयो, फोटो आयो, बङ्गालको, इन्डियाको बङ्गालको डक्टरहरूको चाहिँ नि ले कसरी काम गरेर तपाईँलाई थाहा छ? रेनकोट, तपाईँले अहिले भने जस्तो गरेर प्लास्टिकको रेनकोट र मोटरसाइकलको हेलमेट लगाएर यो काम गरिरहेको थियो, त्यो पनि देखायो हेर्नुहोस् त। भने मात्रै हाम्रो यो एरिया कति हामी अनप्रिपेयर्ड रहेछौँ। तर हामी मात्रै होइन, अमेरिकामा पनि अहिले पर्याप्त पुगेन, प्रोटेक्टिभ क्लोदिङ पनि पुगेन, भेन्टिलेटर त पुग्दै पुगेन। बेलायतमा बोरिस जोन्सनले ट्रम्पसँग कुरा गर्दा कि हेलो नभनेर पहिले मलाई भेन्टिलेटर चाहियो भनेर भनेको छ। भन्दाखेरि सारा संसारलाई यो कोरोना भाइरस चाहिँ नि यस्तो जिल्ल्याइदियो, यस्तोसँग आक्रमण गरिदियो, कोही पनि प्रिपेयर्ड थिएन। तर हामी नेपाल चाइनाको छिमेक भएको नाताले र चाइनाले तिमीलाई हेल्प जति पनि गर्छु भनेको नाताले त्यस बेलामा हामी बिउझेर हामी गर्न पर्थ्यो काम। हामी त्यस बेलामा चाइनाको त्यो सहयोग दिन्छु भने पनि हामीले लिएन, तत्परता देखाएनौँ। हाम्रो चाहिँ के छ भने 2020को टुरिस्ट इयर, 2020 टुरिस्ट इयर, आऊ आऊ टुरिस्ट आऊ टुरिस्ट आऊ गर्दा गर्दा टुरिस्ट आयो नि यहाँ उता त्यत्रो भइसकेको छ, आऊ आऊ भन्यौँ, अनि आऊ बाउ मलाई खाऊ भने जस्तो कुरा भयो नि यहाँ
अब डाक्टर साहब, अहिलेको जुन परिस्थिति छ त्यो बितेका कुराहरू पनि हामीले जोड्यौँ होइन, अबको स्थिति हेर्दा के के लाग्छ डाक्टर साहब?
हो।
किन फेरि तपाईँलाई एउटा चार्ज पनि लागेको छ।
अब
डाक्टर सुन्दरमणिले चाहिँ एक त मान्छे डराइरहेको थिए, त्यही माथि चाहिँ अब टेस्टै गर्न मान्दैनन्, टेस्टै भएको छैन भनेर चाहिँ झन् डर देखाउने काम गर्नुभयो डाक्टर सुन्दरमणिले, मान्छेलाई अत्याइदिनु भयो प्रेस मिट गरेर भन्नेसम्म पनि तपाईँलाई चार्ज लगाए। यो पनि क्लियर गरिदिनुहोस् र अहिलेको स्थितिलाई कसरी हेर्नु भएको छ, अब हामी कसरी अगाडि बढ्ने?
यसरी अब हामीलाई मलाई के भन्यो भने जानकार यस्तो मान्छेहरू यस्तो बोल्ने हो भनेर जस्तो चार्ज लगाए, जानकार भएर त मैले बोलेको हुँ नि त
अनि तपाईँले झन् डर देखाइदिनु भयो अरे नि त, मान्छे अत्याइदिनु भयो अरे।
हो। हेर्नुहोस्, कसैले आफूमाथि कुनै मुलुकले नेपालमाथि आक्रमण गर्न आयो भनेदेखि त्यो कुरा कसैले थाहा पायो भनेदेखि कुनै एउटा डक्टर कुरा छ, कुनै एउटा नागरिकले त्यो कुरा थाहा पायो कि मलाई फलानु मुलुकबाट अट्याक गर्न आयो भने त्यो कुरा उसले चाहिँ भन्दाखेरि के मान्छे तर्साएको हुन्छ कि त्यो सतर्क बनाएको हुन्छ? सतर्कता नै कुरा हो कि यहाँ सतर्कता। अहिले डेङ्गु आयो, अब डेङ्गु आयो भन्नु के डेङ्गु आयो है, सङ्क्रमण होला है, पोहोर जस्तो होला है भन्नु अहिले मैले भन्नु के त्यो चाहिँ नि मैले तर्साएको हो कि सतर्कता अपनाऊ है, आउँछ भनेको हो। त्यसैले मैले जुन
भनेको यहाँले एज अ डक्टर भन्नुभएको थियो, एज अ सिभिलियन भन्नुभएको थियो?
हेर्नुहोस्, डक्टरको नाताबाट रोग कसरी फैलिन्छ मलाई थाहा छ। यो कोरोना त हामीले जानेको भन्दा पनि बढी हिसाबले फैलिदियो, त्यो त हामीलाई पनि थाहा थिएन। तर यतिसम्म फैलिन्छ भन्दा पहिले H1N1 influenza 1918 को त त्यो त हामीले त ज्ञान थियो, त्यो हामीले पढेका हौँ। H1N1 influenza 1980 मा जब वर्ल्ड वाइडको पेन्डेमिक भयो, 5 करोड 6 करोड मान्छेलाई मार्यो, त्यो त हामीलाई ज्ञान छ नि। त्यो ज्ञान छ कोरोना नम्बर 1 र कोरोना नम्बर 2 को हामीलाई ज्ञान त थियो। त्यसको आधारमा हामीले त्यो नलेजबाट हामीले भन्न सक्थ्यौँ कि यो पनि आयो है भनेर भन्न सक्थ्यौँ। त्यसैले हामीले सतर्क गराएको हौँ। त सतर्क गर्दाखेरि चाहिँ यहाँ यति यति कुरा मलाई गाली गर्नु सट्टा, मलाई तथा नाम भन्नु सट्टा, मलाई एक्सन लिनु सट्टा यिनीहरूले आफ्नो काम चाहिँ गराएको हुन्थ्यो। यिनले चाहिँ त्यसमा चाहिँ अब है त आउन आँट्यो, डाक्टर साहबले भएको हामी गाली त गऱ्यौँ सुन्दरबनलाई, तर उसले भनेअनुसार चाहिँ अब हेरौँ है भनेर अनिखेर चाहिँ सतर्क भएर उनले त्यसमादेखि काम सुरु गराएको हुन्थ्यो। तर 2.5 महिना त सुतेर बिताए। अनि यताबाट जब सडनली अहिले जुन आयो, अब के गर्ने, अब अहिले गर्ने चाहिँ के भनेदेखि 3-4 कुरा। नम्बर 1, हामीले बोर्डरबाट आउने जति व्यक्ति छन् हामीले तिनलाई एक सिलै गर्नुपर्छ र आउने व्यक्ति एभ्री वान आइडेन्टिफाई गरेर हाम्रो सुरक्षा बल भयो, हाम्रो एयर फोर्स भयो, हाम्रो पुलिस फोर्स भयो, पोलिटिकल क्याडरहरू भए, लोकल स्थानीय इकाइका सरकारहरू भए, आम नागरिक पनि सतर्क भएर जो भित्र पसेका छन्, जो साधारण बाटोबाट आउँछन् तिनलाई क्वारेन्टिनमा राखिहाल्ने र जो चाहिँ नि लुकुवाबाट आएको देखियो भनेदेखि साधारण नागरिकले पनि तिनलाई चाहिँ समातेर चाहिँ क्वारेन्टाइन बस्छ भने राम्रोसँग सम्झाउने, सम्झाउँदाखेरि नगरे भनेदेखि पुलिसलाई इन्फर्म गर्ने। अरू उपाय छैन हामीसँग, हामीलाई त बचाउनु पर्यो एकदमै कडाइ।
भनेपछि एकदमै हामी कडाइ गर्नु पर्यो।
तर यसको मतलब पारीका नेपालीलाई पारी नै छोड्ने होइन, पारीका नेपाली यहाँ ल्याउने, तर ल्याउँदाखेरि आफ्नो बन्दोबस्त गरेर ल्याउने। तिनीहरू ल्याउँदाखेरि जस्तो अस्ति महाकाली नदी उछिलेर आयो नि, महाकाली नदीमा आउनु नदिएपछि उनी त पौडी खेलेर आए, त्यसमा 11 जनामा त 11 जना एकजनाको आयो देखियो नि त।
ट्युबबाट पनि आयो भन्ने आयो समाचार, एउटा त पोजिटिभ देखियो।
11, अब त्यो एउटा 11 जनामा एउटा पोजिटिभ देखाएको छ भने अरू त्यहाँको चाहिँ 200 300 हजार मान्छेमा कति देखियो होला, देख्न सक्यो होला त, त्यहाँ पो गर्यो। त्यसरी त्यो भित्र पसेका जुन छन् त्यसलाई अब पक्का बुझ्यो कि त्योबाट आएको एउटा मान्छे त फेला पारेपछि जति त्यहाँ छन् तिनको त सबै त ल्याउनु बित्तिकै क्वारेन्टाइनमा राखेर हरेकको ऱ्यापिड टेस्ट नगरी हुँदैन। त्यो खालि त्यो टेम्परेचर हेरेर हुँदैन, हेर्नुहोस् त्यो टेम्परेचर हेर्नु त बेकार कुरा भइसक्यो, टेस्ट गर्नुपर्छ। त्यो माथि अब त्यहाँबाट शिक्षा लिएर काकरभित्ता होस् कि बुटोल होस् कि भैरवा होस् कि वीरगन्ज होस् कि हामीले त सबैतिर उत्तरतिर त्यति ध्यान दिन पर्दैन। अहिले चाइना कन्ट्रोल गर्यो, अब दक्षिण पूर्व पश्चिम र पूर्व पश्चिम र दक्षिण चाहिँ नि हामीले यो महाकालीको चाहिँ नि त्यो लेसन सिकेर अब देशव्यापी रूपमा सिल गर्ने, क्वारेन्टिनमा राख्ने, एउटालाई पनि फुत्किन नदिने, सकेसम्म राम्रोसँग भन्ने, नभने कडाइ गर्ने, हरेकको जहाँ जहाँ मा जहाँ शङ्का छ टेस्ट गरिहाल्ने, शङ्का छैन भने कमसेकम चाहिँ टेम्परेचर हालेर चाहिँ क्वारेन्टिनमा राख्ने। यति गरेर गरेन भनेदेखि यो चाहिँ नि फैलिन्छ।
अब डाक्टर साहब, जस्तो तपाईँले सुरुको दिनमा प्रेस मिट गर्दाखेरि एउटा कुरा भन्नुभएको थियो, मैले पनि 3-4 जना व्यक्तिहरूलाई मैले पठाएँ, तर उनीहरूको चाहिँ त्यो खालको रेस्पोन्स भएन टेकुमा, होइन?
हो
अब यहाँ अहिले दुईवटा कुरा आएको छ। एउटा सामान्य बिरामीहरूलाई पनि चिकित्सकहरूले चाहिँ जाँच गर्नको लागि डराउने, उपचार गर्न के हो के हो भन्ने, आफै सुरक्षित हुनु पर्यो। पहिलो जोखिममा त चिकित्सकहरू नै छन्, स्वास्थ्य कर्मीहरू नै छन्, एउटा त्यो समस्या। अर्को चाहिँ भएकाहरूलाई पनि त्यो खालको रेस्पोन्स नगरिदिने, यो दुईवटा प्रब्लम। त्यो प्रब्लम अहिले पनि एज it is छ कि त्यो प्रब्लम चाहिँ बिस्तारै सर्ट आउट हुँदैछ? तपाईँले कस्तो अनुभव गर्नुभएको छ?
सुने, मैले मेरो अनुभव त के छ भनेदेखि जस्तो तपाईँले अहिले सुरुमा म आउँदाखेरि यो प्रोग्राम सुरु गर्न अगाडि के भन्नु भने तपाईँ ख्वाक्क खोक्नु भन्नुभयो, डाक्टर साहब यस्तो सिचुएसन छ कि मैले ख्वाक्क खोकेँ भने मबाट 10 हात पर मान्छे भाग्छन्, यही सिचुएसन छ। अब मैले भने डक्टर नर्सको कुरा छोड्नु, त्यो स्वाब जाँच्ने टेक्निसियनलाई पनि त पुरा प्रोटेक्टिभ क्लोदिङ दिनु पऱ्यो नि त। कमसेकम उसलाई त्यो चाहिने 95 को मास्क त दिनु पऱ्यो, गगल दिनु पऱ्यो, एप्रोन त त्यो स्पेसल नभए पनि मामुली त दिनु पऱ्यो, त्यो केही पनि दिएको छैन। त्यो नदिकन खालि किट मात्रै ल्याएर पनि हुँदैन। अब त्यो स्वास्थ्यकर्मीले डराई नडराइकन टेस्ट त उसले गर्नु पऱ्यो। अब त्यो अगर उसले चाहिँ नि अह म त म डराएको छु भने पऱ्यो भने त उसले गर्दैन टेस्ट। त्यो टेस्ट नगर्ने बित्तिकै त त्यो मान्छे त भित्र पस्यो, त्यहाँ डर छ। त्यसैले त्यतापट्टि सरकारले ध्यान त अब गयो, तर पर्याप्त मात्रामा कुनै हालतमा पनि भएको छैन। किनभने डक्टर नर्सलाई त यहाँ चाहिने तपाईँको चाहिँ नि त्यो प्रोटेक्टिभ क्लोदिङ चाहिँ नि चाहिँदो खालको चाहिँ आएको छैन भनेदेखि त्यो टेक्निसियनहरूलाई कतिसम्म दिएको होला त्यो त अनुमान गर्न सकिन्छ। त्यसैले चाहिँ नि तपाईँले भन्नुहुन्छ हो सरकार डेफिनेटली अब चाहिँ बिउजेको चाहिँ छ, तर बिउजिँदैमा हुँदो रहेछ, त्यसलाई सामान चाहियो। सामान ल्याउन कस्तो भने चाइनाले त जति पनि म जे पनि दिन्छु भनेको छ, तर देखिहाल्नु इन्डियामै अभाव भइसक्यो, चाइनामा पनि गाह्रो भइसक्यो, युरोपमा त नभएर त्यो युरोपियन युनियनमा कस्तो भएको छ भने इटलीले माग्यो युरोपियन युनियनसँग, इटलीले सुरु सुरुमा माग्दाखेरि स्क्यान्डिनेभियन कन्ट्री डच डेनमार्कले के भन्नु थाहा छ, हामीलाई त छैन तँलाई कहाँबाट दिने, त्यत्रो युरोपियन युनियनमा त त्यस्तो फुट आयो भनेदेखि अहिले हामीले कहाँबाट ल्याउनु। त्यसैले अब भने दोष के दिन्छ भनेदेखि प्राइभेट हस्पिटलमा गएर डक्टरहरूले हेरेन भने प्राइभेट हस्पिटलमा त्यो क्लोदिङ नै छैन, त्यो प्रोटेक्टिभ क्लोदिङ कि सरकारले प्राइभेट हस्पिटल त्यो गुणस्तरीय प्रोटेक्टिभ क्लोदिङ हरेक नर्स डक्टर टेक्निसियन दिएर बरु पैसा उनीसँग ल्याए हुन्थ्यो नि त। तिमी हामीलाई पैसा देऊ, यसको मोल देऊ, हामी तिमीलाई सप्लाई गर्छौँ। अब त्यो प्राइभेट कम्पनी प्राइभेट हस्पिटलले कहाँबाट ल्याउने, उनको सोर्सै छैन ल्याउने, नेपालमा पाइँदैन, बाहिर कहाँबाट ल्याउने, हामी ल्याउनु सक्दैनौँ भनेपछि अहिले कुरा के छ, सरकारले त्यो पर्याप्त मात्रामा स्तरीय ल्याउनु पर्यो, लखौँको सङ्ख्यामा ल्याउनु पर्यो, प्रोटेक्टिभ क्लोदिङ पनि किट पनि ल्याउनु पर्यो र जहाँ जहाँ प्राइभेटलाई हस्पिटल दिनु छ उनीसँग पैसा लिने, जहाँ पब्लिकमा छ त्यो त सरकारको आफ्नो भइहाल्यो, त्यो गर्नुपर्छ। र अहिले मलाई आशा चाहिँ के पलाएको छ भनेदेखि मन्त्रालयले त गुणस्तरहीन भ्रष्टाचार गरेर जुन कुरा ल्याएको थियो त्यो त एकदमै हानि नै गर्छ, तर अब सेनाले दिएको छ त्यताबाट चाहिँ हामी आशा गर्नुपर्छ कि राम्रो आउला भनेर।
सेनाले राम्रोसँग ल्याउँछन् भन्ने आशा गरौँ, किनभने सेनाले पारदर्शिता पनि हामी राख्छौँ भनेर भनिरहेछ होइन।
पक्का पक्की त्यो हुँदैन त, सेनाको त कुरा छ नि, यो त लडाइँ हो नि त, लडाइँमा सबभन्दा अघिल्तिर जान्ने सुन्ने को हो? ऊ होइन, सेना होइन। र यो लडाइँ यो त भयङ्करको लडाइँ हाम्रो त आक्रमण हो यो, सेनाले त बुझ्दछ नि, त्यो सेनाले यसमा त कुनै हालतमा पनि सेनाले चाहिँ यसमा गडबडी गर्दैन, पक्का पक्की।
अब डाक्टर साहब, जस्तो तपाईँ पनि एज अ चिकित्सक होइन, तपाईँ पनि एउटा डक्टर हो, अब यहाँनिर त धेरै किसिमका आउँछन्, तपाईँले जेनरल मेडिसिनमै एमडी गर्नुभएको छ, मास्टर्स डिग्री होइन, अब एउटा फिजिसियन नै हो तपाईँ। के छ तपाईँले अहिले सहजै तरिकाले बिरामीलाई एक्सेप्ट गरिरहनु भएको छ?
या
किनभने इक्विपमेन्ट्स त छैन भन्नुभयो, गाह्रो छ तपाईँहरूलाई होइन, कसरी काम गरिरहनु भएको छ?
नै म तपाईँलाई भन्छु, मसँग एउटा तपाईँको कागज दिन्थेँ, अनफर्चुनेटली मसँग कागज भएन, मैले सानो चिट बनाएको छु। त्यो चिटमा चाहिँ नि चारवटा क्वेसन छ, चार क्वेसन छ। चिट बनाएर बाहिरबाट त्यो जब उनीहरूको नाम लेखेर आउँछ नि मान्छेहरू, मास्क लगाएर आउँछ म कहाँ, र मैले क्लिनिक बन्द गरेको छैन। चार क्वेसन छ मेरो। नम्बर 1, तपाईँलाई हालमा ज्वरो, खोकी, रुगा, दम केही छ कि छैन, छ कि छैन टिक गर्ने, त्यतिमा नम्बर 1। नम्बर 2, तपाईँ हालमा 3 हप्ताभित्रमा तपाईँ भारत लगायत विदेश कहीँ जान भएको छ कि छैन, नम्बर 2 छ छैन। नम्बर 3, तपाईँ हालमा कुनै पनि विदेशीबाट आएकासँग सम्पर्क भएको छ 3 हप्ताभित्र भएको छ कि छैन, छ छैन। लास्टमा जाने कुनै पनि तपाईँको नातेदार रिश्तेदारहरू कोही आएका छन् भने तपाईँ आएर 3 हप्ताभित्र बस्न आएका छन् कि छैनन्, छ छैन। यो चारवटा मेरो बाहिर जो मान्छे नाम लेख्छ उसले त्यो टिक टिक गरेर पाउँछ, ती चिट मकहाँ ल्याउँछन्। त्यसको आधारमा जसले मास्क लगाएर आएछन् उनलाई चाहिँ त्यसको आधारमा यसो देखि तपाईँ चाहिँ मास्क लगाइरहनुहोस् भन्छु, जसको छैन मास्क झिक भन्छु, अनि म जान्छु। कुरो बुझ्नु किन मास्क लगाएर जाँच त मलाई गाह्रो हुन्छ, तर मास्क झिक्दा मलाई मान्छे अनुहार हेर्न पाउँछु नि। अब त्यसैले त्यो हिसाबबाट मैले आफूलाई बचाउ त्यसले गरेको छु, आफ्नो बचाउ त्यसो गरेको, उपचार जारी छ,
भनेको उपचार जारी छ तर सँगसँगै आफूले सके जतिको बचाउ पनि गरिरहनु भएको छ।
म बचाउ गरिरहेको छ, आफूलाई पनि बचाउ, मैले काम नाम लेख्नलाई पनि मैले बचाउ गर्नु पऱ्यो। मैले त सरकारले गरे जस्तो स्वास्थ्य मन्त्रालय गरे जस्तो गरेर र टेस्ट गर्न जाऊ त मान्छे क्लोदिङ प्रोटेक्टिभ दिएको छैन, मैले त उसलाई मास्क पनि लाउनु लाग्छु र उसले त्यो चारवटा पोइन्ट उसले पनि गरेको ऊ पनि सतर्क भयो नि, त्यसो त्यो गरेको छु मैले। र मैले हेर्नु होला मैले मास्क लगाएको छैन, मास्क नलगाएको कारण छ, अगर त्यहाँ कोही सङ्क्रमण भएर आएको छ भनेदेखि माने त्यहाँ 4 पोइन्टमा कुनै पनि छ भनेदेखि उनीहरू त मास्क लगाएर आएका छन् भित्रमा, त त्यो लगाएर अनिवार्य लगाउनु लाउँछु म, भित्र आएपछि म मास्क नखोल भन्छु, किनभनेदेखि उनको चाहिँ त्यो सङ्क्रमण सर्न सक्छ र म उनीलाई जाँच्छु जान्छ नि, तर त्यो उनको त्यो छ भनेदेखि म मास्क लगाएर अनि उनीलाई जाँच्छु, त्यो छैन भनेदेखि मैले उनलाई पनि मास्क ठिक भन्छु, म त मास्क लगाएको छैन म गर्छु। सो मैले लास्ट मास्क लगाउने कोही सङ्क्रमण शङ्का परेकोमा आयो भने म लगाउँछु, अथवा मलाई रुगाखोकी ज्वरो आयो भने मैले त लाउनै पर्छ कि त्यो सबभन्दा खतरनाक छ, मैले सार्न सक्छु मेरो बिरामीलाई, मेरो आउने बिरामीलाई, त्यो मैले त्यसले आफ्नो बचाउ गरेको छु, क्लिनिक मेरो बन्द गरेको छैन।
डाक्टर साहब, अब जस्तै अहिले पछिल्लो समयमा जुन 24वटा औषधिहरू चाहिँ भारतले निर्यातमा रोक लगाएको थियो, सिटामोल लगायतको, र अहिले चाहिँ सिटामोल बाहेकका बाँकी 23वटा औषधिहरू चाहिँ निर्यात चाहिँ फुकुवा गर्यो होइन, यो भर्खरै मात्र समाचार आइरहेको छ। यसलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
यसो नि,
यसले हामीलाई कतिको सहजता हुन्छ अथवा यसलाई कसरी हेर्नु भएको छ?
पहिले कुरा त उसले जुन बन्द गरेर त कुन चाहिँ छोड्यो उसले अहिले?
अहिले सिटामल बाहेक सबै छोड्यो भन्ने समाचारमा आएको छ।
या अब सिटामल त हाम्रो नेपालमा पक्कै पनि बनाएको छ। सिटामल जस्तो अर्डिनेरी कुरा पनि नेपालले अहिलेसम्म बनाउन सकेको छैन भनेदेखि त हामी त कहाँ पुग्यौँ त भन्नुहोस् न मलाई। अनि हामीले कसलाई दोष दिने? हामी भारतलाई दोष दिने? हामी सधैँ भारतमुखी नै भएर बस्ने भन्दाखेरि चाहिँ हामी स्वाभिमानी नेपाली, एकदम सार्वभौम सत्ता भएको नेपाली, यहाँ त्यहाँ एउटा जाबो सिटामोल अगर मेरो मुलुकले बनाउन सकेको छैन भनेदेखि त्यो अहिलेको सरकारले के हेरेर बस्छ? र मलाई थाहा छ कि यहाँ सिटामोल बनेको छ, यहाँ सिटामोल बनेको छ। अब त्यो सिटामोल बन्ने पाउडर चाहिँ नि कहाँबाट ल्याउँछ मलाई थाहा छैन, तर सिटामोल नेपालमा चाहिँ बनेको चाहिँ छ। त्यसैले त्यो हो, कच्चा पदार्थ ल्याएर बनाउने हो यहाँ।
कच्चा पदार्थ त आयातै गर्नुपर्छ क्यारे,
अब हामी के बनाउनु कुरै छैन त। अब त्यति त्यो स्तरमा त कुनै पनि सरकारले 7 सालदेखि गर्दै गरेन नि, त्यसै त हामी धोका खायौँ नि। 7 सालदेखि त कुन सरकारले साँच्चीकै जनताको सेवा गर्यो? कसै पनि गरेन नि, अहिलेसम्म कसै गरेकै छैन। त्यसैले त्यो कुरा अर्कै छोडौँ। तर भारतले दिएन भनेर किन गाली गर्ने? ऊ त्यत्रो अब समस्या परिरहेछ। भारत पनि त अहिले त हेर्नुहोस् विश्वमा अमेरिका, चाइना, म नेपाली, इन्डियन, युरोपियन एक छत त हामी त अहिले मभन्दा तँभन्दा ठुलो कोही कम कोही पनि छैन। हेर्नुहोस् यहाँ कोरोनाले त हामी सबैलाई एक गरिदियो।
ब्यालेन्समा ल्यायो।
अब no Dalit, no Muslim, no Christian, no Nepali, no Chinese, हामी सब एक, सर्वे भवन्तु सुखिनः, बुझेन? सो हामी सबै वसुधैव कुटुम्बकम भने अहिले पो कुरा आयो त। हामीले नमस्कार गर्न छाडिसक्यौँ होइन, ह्यान्डसेक त गइहाल्यो, त्यो त हाम्रै संस्कृति। वसुधैव कुटुम्बकम अहिले कोरोनाले गर्दा हामीले ल्याइदिएको। त्यसै भारतलाई पनि समस्या छ। भारतमा ठुलो समस्या, उसलाई यति चाहियो होला त्यो सिटामोल अहिले या प्यारासिटामोल कि चाहिँ नि के भन्नु अत हामीलाई।
130 करोड पपुलेसन भएको देश,
अब त्यसमा चाहिँ नि उसको त्यो जुन देखिया छ नि त्यो त यति मात्रै हो, त्यसले उसको पनि हाम्रो जस्तै हो। आखिर हाम्रो र भारतमा के फरक छ? हामी उही त हुने खालको उही डाङ्गा मुला त हुने, धेरै फरक छैन। उनी अलिक धनी चाहिँ भन्दा तर मानसिकता उही हो।
तर भारतमा जोखिम बढ्यो भने त हामीलाई पनि त्यसको असर पर्ला नि त, प्रत्यक्ष महामारी बढ्यो भने त हामीलाई पनि असर गर्ला।
त्यसैले त हामीले चाहिँ नि बोर्डर सिल गरे भने नि मैले, किन म त पक्का विश्वास छ कि भारतमा बढ्छ यो, नपढी सुक्कै छैन। अमेरिकामा हेर्नु भनिसक्यो ट्रम्पलाई कि नि 2 लाख मान्छे मर्छन् भनेर भनिसकेको छ। भनेदेखि भारतमा त्यो नहोला। भारतमा जस्तो हाम्रो यहाँ चाहिँ ऊ छैन नि, हामीसँग त्यो जुन पर्याप्त मात्रामा टेस्ट गर्ने ठाउँ, मान्छे त्यो सबै छैन नि। मैले अघि बङ्गालको त उदाहरण दिइनँ, त्यो अवस्था छ भने त बङ्गाल त ठुलो ठाउँ हो नि भारतको त, भनेदेखि उनको ठाउँमा धेरै फरक छ। हो, उनीसँग पैसा बढ्ता छ, उनको म्यानुफ्याक्चरिङ छ, उनी हामीभन्दा चाहिँ नि डेफिनेटली धेरै अगाडि छन्। त्यही पनि कोरोनाले अहिले हामीलाई गर्दाखेरि त जुन किसिममा अट्याक गर्यो नि सबैलाई एक छत्त बनाइदियो कि त्यो भारतलाई पनि त्यो सिटामोल चाहिएछ। उसले अहिले अब ट्रम्पले उसँग हाइड्रोक्लोरोक्विन माग्यो, हाइड्रोक्सीक्लोरोक्विन माग्यो, ट्रम्पले माग्यो।
माया थियो,
अब यता इन्डियाले त्यो रोक लगाएछ भनेदेखि अब इन्डियाले त्यो दिन्छ कि दिँदैन त्यो पनि क्वेसन मार्क छ, उसलाई पनि चाहियो हुनसक्छ। त्यसैले अहिले सबैतिर के छ भने अभाव। युरोपियन युनियनको भित्रभित्रमा झगडा परिसक्यो, अमेरिका र युरोपमा झगडा परिसक्यो, चाइनाले सप्लाई गरे गरेछ त उसको पनि अब हेर्दाखेरि चाहिँ ठाउँ ठाउँमा चाहिँ अलिकति नि यति सप्लाई गर्न थाल्यो कि उसको पनि ठाउँ ठाउँमा चाहिँ मैले सुनेको चाहिँ नि अलिक गुणस्तर कम भएको चाहिँ मास सप्लाई गर्न थाल्यो रे भनेर त्यो पनि सुनिएको छ।
गुणस्तरहीन सामानहरू आयो भने।
उसको पनि उसले पनि के गरोस्, सबैतिर सप्लाई गर्न खोज्यो, उसलाई म दोष दिन्न, तर गर्दा गर्दा छैन उसँग पनि। त्यसै यो भएको छ।
अब डाक्टर साहब, जस्तो हामीले अघिदेखि नै तपाईँले पनि यो कुरा गरिरहनु भएको छ कि बोर्डरमा कडा गर्नुपर्छ, एकदमै कडा गर्नुपर्छ।
एब्सोल्युटली
तपाईँलाई के लाग्छ अहिलेको वर्तमान सरकारले यो खालको कडा नीति लिएर अगाडि बढ्न सक्ला? किनभने यो सरकारको त फितलो कामहरू देखियो नि त। अब यस स्वास्थ्य सामग्रीकै खरिद प्रक्रियामा पनि अनियमितताको आशंका होइन, सर्वोच्चमा रिटे परिसकेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी दर्ता भइसकेको छ त्यहाँनिर होइन, गुणस्तरीयताको प्रश्नहरू आइरहेका छन्।
चाहिन्छ।
यो सरकारले अहिले तपाईँले भने जस्तो तर ढङ्गबाट बलियो ढङ्गले उभिएर कडी कडाउ गर्ला, कस्तो लाग्छ तपाईँलाई? कतिको आशा गर्न सकिन्छ?
अरू तपाईँले सोध्नु मलाई यो गर्ला कि नगर्ला, म त भन्छु गरेन भने चाहिँ नेपाल डुब्यो, गर्न पर्यो, यो त गर्न पर्यो, यसमा कुनै चान्चुन कुरा छैन, यो त चाहिँचुइँ छैन। त्यसमा फेरि 2/3 सरकार छ, हामी 2/3 सरकार भने घमण्ड तिनलाई थियो, अब गरेर देखाउनु पर्यो। 2/3 सरकार गरेर देखाउनु पर्यो, गर्छै गर्दै होइन, गर्न सक्छै सक्दै होइन। अब त यतितिरबाट कुरा आइसकेको छ कि तिमीले गल्ती गरेको छौ, तिमीले यो गर्यौ, त्यो लापरवाही गर्यौ, यहाँ त आइसक्यो, भ्रष्टाचार गर्यो भनेपछि अब त कमसेकम प्रधानमन्त्रीले चाहिँ नि ल भाइ जसले गल्ती गरेको छ बर्खास्त गर, नम्बर 1। त्यो गरेर मान्छे चेत्छ नि त, चेत्छ नि। अनि त्यहाँबाट चाहिँ तल बर्डर, मुख्य कुरा बर्डरमा व्यवस्थित गर्नु पर्यो, व्यवस्थित ढङ्गबाट आउने मान्छेलाई चाहिँ नि व्यवस्थित ढङ्गबाट तिनलाई क्वारेन्टिन गरेर चाहिँ टेस्ट गर्ने व्यवस्था गर्नु पर्यो। र त्यो खालि बर्डर मात्रै होइन, अब त यस्तो कुरा आयो कि देशव्यापी रूपमा स्याम्पलिङको आधारमा पनि हामीले चाहिँ नि टेस्ट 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 गाउँ गाउँमा गएर, किन मान्छे त लुकी भागेर चाहिँ गाउँ गाउँमा पुगिसकेका छन्। सो हामीले बागलुङ भनौँ कि हामीले माथि कालीकोट भनौँ कि सबैतिरमा त मान्छे पुगिसके त्यहाँ। अब हामीले स्याम्पलिङ गर्नु पर्यो। त्यो सबै गर्नलाई यो सरकार चाहिँ पैसा नभए होइन, यो भ्रष्टाचार गर्न 74 करोड गर्न, 74 करोडको भ्रष्टाचार गर्न सकिन्छ भने यो पनि खरिद बिक्री गर्न सकिन्छ। ल्याउनु पर्यो, ल्याउनु पर्यो, गर्नु पर्यो। अब त गर्न सक्छ कि सक्दैन होइन, होइन गर्नै पर्यो, लडाइँ हो यो।
जसरी पनि गर्नु पर्यो।
देश बचाउने कि नबचाउने, यो मुलुक बचाउने कि नबचाउने?
तर खै त यस्तो गम्भीर कुरामा पनि त खै त अब प्रधानमन्त्रीज्यूले पनि हल्का फुल्का एन्सर गरिदिनु भयो, खै त यसमा कारबाही होला अथवा यो ढङ्गबाट जाला भन्ने त्यो खालको वातावरण, त्यो खालको सिनारियो त अहिले पनि देखिएको छैन। कसरी आशा गर्ने?
प्रधानमन्त्रीले अहिले चाहिँ म देख्छु लास्टमा गएर जुन प्रधानमन्त्री एउटा कदम चाल्नुभयो, एउटा कदम, अब अरू के छोडौँ, एउटा कदम चाल्नुभयो कि उहाँको विश्वास पात्र हामीले ढकालजी जुन मन्त्री हुनुहुन्छ स्वास्थ्यको, मान पुरा नाम के हो थाहा छैन, ढकालजी भन्छु म, उहाँको त्यो स्वास्थ्य मन्त्रालयमा जुन अनियमित काम भयो, जुन भ्रष्टाचार प्रश्न देखियो नि, त्यसबाट त प्रधानमन्त्रीले आफ्नो त्यस्तो आफ्नो नजिकैको मान्छेको बारे त्यो खोसेर त आर्मीलाई दिनुभयो नि।
भानुभक्त ढकाल
न त भने प्रधानमन्त्रीले हल्का फुल्का मात्रै लिइराखे, पहिले त लिनुभयो होला, अहिले पनि त्यो लिइराखे भएदेखि त त्यो खोज्दैन थियो, खाऊ बाबु खाऊ भनेको कुरा हुन्थ्यो नि। अब जस्तो बाँसकोराजीलाई त यो प्रब्लम थिएन, उहाँलाई चाहिँ होइन, उहाँ त क्लिन चिट दिनुभयो नि, यसलाई भ्रष्टाचार गरेको होइन भनिदिनु भयो नि, तर त्यो यहाँ भन्नु भएन। बाँसकोरा टाइममा जुन उहाँले भन्नुभयो यसले गरेको छैन भनेर यहाँ त त्यो भन्न सक्नु भएन नि, उहाँले खोज दिनुभयो, खोसेर चाहिँ नि आर्मीलाई दिनुभयो। यसको मतलब उहाँलाई पनि पर्यो र मलाई लाग्छ कि अहिले सायद पुरा क्याबिनेटमै पर्यो कि चाहिँ नि अब यो युद्धको फुटिङमा जान पर्यो। त्यसले पहिलो सङ्केत चाहिँ नि आर्मीलाई दिएको कारण मलाई त्यो लाग्छ आर्मीले डेफिनेटली चाहिँ नि यो किसिममा भ्रष्टाचार गर्नै सक्दैन, गर्दैन, युद्ध हो, युद्धको फुटिङ चाहिँ आर्मी। अब यसमा त म भन्छु भने नि यसमा प्रचण्डले पनि हात हाल्न पर्थ्यो, किनभने प्रचण्डजी पनि आर्मी कमान्ड गरेको मान्छे हो, त्यत्रो आर्मी कमान्ड गरेर भने एक पनि जितेर आएको मान्छे हो, उहाँलाई पनि थाहा छ कि चाहिँ नि अब कसरी बढ्नुपर्ने भन्ने कुरा। उहाँले पनि अगाडि बढेर यो घुसिया चाहिँ यसलाई निकालिदिनु पर्यो, यसले भ्रष्टाचार गर्यो यसलाई निकालिदिनु पर्यो, को को दोषी छन् यहाँ तुरुन्तै कारवाही गरिहाल्नु पर्यो। यो दोषीलाई त्यही दोष गर्ने मान्छेलाई न तिमी नै गरिरहेको भयौ भने छोड्नु चाहिँ हुँदैन, किन त्यसले गर्दैनन्, गर्न सक्दैन, तिम्रो क्षमता रहन्छ नि। के बुझ्यो भने जसले चाहिँ यो अहिले यस्तो चाहिँ लापरवाही गरे, व्यवस्था गरे, तिनमा त क्षमतै रहन्छ नि। अब क्षमता नभएर लडाइँमा जाने हाम्रो फ्रन्ट लाइनको चाहिँ डक्टर नर्सहरूले के भरुवा बन्धक दिएर पठाउने, यस्तो कहीँ हो। माथिको कमान्ड गर्ने मन्त्रालय भनेको त्यो डक्टर नर्स कमान्ड गर्ने ठाउँ हो, प्रधानमन्त्री भनेको क्याबिनेट कमान्ड गर्ने मान्छे हो, तर मन्त्रालय स्वास्थ्य मन्त्रालय भने स्वास्थ्य कर्मीको कमान्ड गर्ने ठाउँ हो त्यो। त्यहाँबाट यस्तो लापरवाही यस्तो व्यवस्था हुन्छ भनेदेखि अनि त्यो फ्रन्ट लाइनको सोल्जरहरूले कसरी काम गर्ने, त्यसैले त्यस्ताहरू चाहिँ तुरन्त बर्खास्त गरेर चाहिँ नि त्यहाँ
भनेपछि पुष्पकमल दाहाल प्रचण्डले पनि, नेकपाका अध्यक्षले पनि एक्टिभली अगाडि आउनु पर्थ्यो, त्यो पनि देखिएन।
अब एक्टिभ लिनु पर्यो, आउनु पर्यो। उहाँलाई थाहा छ नि, उहाँले लडाइँको त उहाँलाई थाहा छ, लडाइँमा के गर्नुपर्छ। उहाँले पनि त्यो बेलामा चाहिँ त्यो काण्डमा बाबुरामले पनि हाउस अरेस्ट गरे होइन, प्रचण्डले पनि त त्यो जमानामा बाबुरामले चाहिँ कसको चाहिँ नि हाउस चुम्बङ पछि कहाँ चाहिँ नि हाउस एरेस्ट गरे होइन र। किनभने जस्तो चाहिँ विरोध गर्छ, जसले काम राम्रोसँग गर्दैन, गर्न आफ्नो विचारमा गरेन भनेदेखि उहाँले एक्सन लिनुपर्छ। कमान्ड भनेको त्यही हो, अब उहाँ त गर्नु पऱ्यो।
तर अब डाक्टर साहब, जस्तो अहिले स्वास्थ्य मन्त्रीको प्रसङ्ग जोडिँदै गर्दाखेरि स्वास्थ्य मन्त्रालयले एक्लै मात्र यो काम गर्न सक्छ कि? किनभने त्यसलाई समन्वय समिति पनि छ नि त, अहिले विशेष समिति बनाएको छ नि त यो अहिलेको यो कोरोनाको लागि, त्यसको संयोजक नै अहिलेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल हुनुहुन्छ।
त्यही त त्यही समस्या भयो हो, त्यही यही समस्या भयो।
अब कम्पनीको नाम पनि कता कता उहाँकै छेउछाउका नातागोताका मान्छेको जोडिएर आइरहेछ समाचारमा।
त्यसैले
स्वास्थ्य मन्त्रीको एक्लै पहल होला कि यहाँ धेरै ठुलो टिमहरू चाहिँ अनुसन्धान गरेर तानिने सम्भावना छ?
मैले तपाईँलाई ओलीजी रोगी हुनुहुन्छ, उहाँले यसो एक्टिभली भाग लिन सक्नुहुन्न, प्रधानमन्त्री नै हो। तर त्यसै प्रचण्डको नाम अहिले मैले तपाईँले यो कारण त्यो प्रचण्डले एक्टिभ भएर अब यहाँ को मैले त भने को को दोषी छन् सबलाई हटाऊ भने म त के भने ईश्वर पोखरेलको नाम आएको छ, उनको छोराको नाम आएको छ। अब त्यो छोराले गर्यो होला, बाउलाई थाहा नहोला भिन्दै कुरा हो, तर उहाँसँग चाहिँ त्यो यो ओम्नी कम्पनी पनि जोडिन त लाग्यो, यो एरियामा यो ठाउँमा जोडिएको छ। उतातिर प्राइम मिनिस्टरको चाहिँ सल्लाहकारको नाम पनि जोडियो, किनभने ऊ छोराबाट जोडियो। अब बाउको नाम चोरेर लिएर छोराले पनि गर्न सक्ने कुरा र गरेका पनि छन् र आजकल छोराहरू गर्छन् पनि, त्यो पनि हो। तर अब यसमा प्रचण्डले किनभने ओलीजीलाई के बुझ्नुहोस् भने उहाँले जति गर्न खोजे पनि उहाँ अहिले रोगी नै हो, उहाँले चाहिँ रोगी नै हो। उहाँले त कुन बेला अब बोरिस जोन्सनलाई सङ्क्रमण हुन्छ भनेदेखि त ओलीलाई त औषधि खाएको छ बाबा, उसलाई त झन् डर भयो नि त। हामीलाई त डर के छ, कहिले ओलीलाई नलागोस् यो रोग या अन्य कुनै रोग ओलीलाई त कोरोना लाग्नु पर्दैन, मामुली इन्फ्लुएन्जा लागे पनि समस्या पर्दैन हामीलाई। त्यसैले ओलीजीलाई अहिले तत्काल एकदम एक्टिभ रोल लिनु, उहाँले निर्देशन ठिक छ, तर अब प्रचण्ड अगाडि आउनु पर्यो, प्रचण्ड अगाडि आउनु पर्यो। यो अर्थमा चाहिँ नि उसलाई थाहा छ कि यो लडाइँको टाइममा उसले अगाडि कसरी बढ्ने, कसलाई काट्ने, कसलाई फ्याँक्ने, कसलाई छोड्ने, कसलाई निकाल्ने, त्यो उसलाई थाहा छ, राम्ररी थाहा छ। त्यसैले त्यो कुरा अब प्रचण्डले एक प्रकारले भन्यो भने दुईवटा अध्यक्ष हुन् मैले मान्दछु, तर अहिले प्रधानमन्त्री ओली भन्दिनँ म, अहिले प्रधानमन्त्री जो एक्जिक्युटिभ हेडले चाहिँ नि कमान्ड गर्न पारेको छ अहिले लडाइँको टाइममा, त्यसमा प्रचण्डले चाहिँ नि दाहिने हातबाट अगाडि बढ्नु पर्यो, ओलीको होइन प्रधानमन्त्रीको दाहिने हातबाट अगाडि बढ्नु पर्यो। र अब एक्टिभ रोल प्रचण्डले खेल्न पर्यो। यो अर्थमा चाहिँ नि कहाँ कहाँ के भ्रष्टाचार के भएको थियो, कहाँ निकम्मा मान्छे परे, कहाँ कस्तो परे, त्यो तुरुन्तै तर्जुमा गरेर चाहिँ नि त्यसलाई चाहिँ यो सबै हाँगाफिङ्गा काटेर ल्याऊ र टिम यस्तो ल्याऊ कि चाहिँ नि यो सङ्क्रमणबाट हामीलाई बचाऊ, किनभने योले डेफिनेटली उग्र रूप लिन सक्छ अगर हामी अझ पनि सतर्क भएन भनेदेखि। अब योभन्दा के सुन्दरमणि फेरि चाहिँ नि अब फैलाएको भन्ला, त्यो होइन, किनभने भारतमा बढ्दो छ, बढ्दो छ। युपीमा कति ठाउँमा लकडाउन भइसकेको छ, बिहारमा लकडाउन भइसकेको छ, नेपाल हाम्रो बगलमा छ, मान्छे आवत जावत आरामसँग गरिरहेका छन्। त्यहाँ कडाइ देखिनँ मैले, किन देखिनँ भनेदेखि अस्ति मात्रै सुनसरीमा चाहिँ नि म देखिँ चाहिँ दुईवटा झडप हुँदाखेरि त कहाँको सोसियल डिस्टेन्सिङ सबै झडप भइरहेको छ नि। त्यसैले यो कुरा जति हुनुपर्ने भएको छैन। सरकार सतर्क चाहिँ नि भयो, तर गर्न सक्ने उनले चाहिँ खालि निर्देशन दिएर त हुँदैन, ग्राउन्ड रियालिटी हामी हेर्नुपर्छ। ग्राउन्ड रियालिटीमा त्यति खालको चाहिँ हामी देखेका छैन जुन भएको छ, किनभनेदेखि त्यो सुनसरीको काण्ड हेर्ने भनेदेखि चाहिँ र अहिले चाहिँ महाकालीको हेर्ने हो भनेदेखि चाहिँ नि दुईतिरबाट त म देख्छु सोसियल डिस्टेन्सिङ पनि छैन, त्यो मास्क पनि छैन, केही पनि छैन, अब सङ्क्रमणभित्र पसिरहेको छ, त्यो त्यता के देखिएन। अब
हस् डाक्टर साहब, सूत्र बहसमा हामीलाई समय दिनुभयो।
Thank you,
यहाँकै अब अहिले त लकडाउन छ, यहीँ आउनु पऱ्यो, अब जस भेटघाट पनि भयो, डाक्टर साहबसँग कुराकानी भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
thank you, thank you, thank you very much. तपाईँको सुत त तपाईँ बानेश्वरमा त्यहाँ छ, मैले पनि तपाईँ बोलाउँदाखेरि म डराएको थिएँ, कोही तिम्रो बोलाउँछ कि भनेर। ठिक छ, एकदम thank you, thank you, thank you.
हस् डाक्टर साहब, thank you.